टीका आफ्नै माटोको।
उठाऊ शिर, लगाऊ टीका आफ्नै माटोको।
यात्री हामी आजदेखि आफ्नै बाटोको।
आफ्नै बाटोको।
चन्द्रमा बन्दी बनाउने होड चलिरहेको बेला, चन्द्रमा बन्दी बनाउने होड चलिरहेको बेला पृथ्वीमा एक टुक्रा जमिन छैन। चन्द्रमा बन्दी बनाउने होड चलिरहेको बेला पृथ्वीमा एक टुक्रा जमिन छैन। तिमी जातिको कुरा गर्छौ जातिलाई ढाँटेर, तिमी जातिको कुरा गर्छौ जातिलाई ढाँटेर, तिमी जातिको कुरा गर्छौ जातिलाई ढाँटेर। चन्द्रमा बन्दी बनाउने होड चलिरहेको बेला पृथ्वीमा एक टुक्रा जमिन छैन। तिमी जातिको कुरा गर्छौ जातिलाई ढाँटेर, तिमीले टेकेको माटोमा हेर पाइतालाको छाप छैन। र धन्यवाद सम्पूर्णमा।
डायस अलिकति अग्लो भएको कारणले गर्दा गोर्खे हाइटमा पनि अलिकति कम्ती छु, त्यही कारणले गर्दाखेरि कार्यक्रमहरूतिर यसरी बोल्नुपर्ने हुन्छ, अब बानी भइसकेको छ। अब विशेष आजको यो भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको खरसाङ महकुमा समितिको आयोजनामा आयोजित यो कार्यक्रमका सभापति महोदय, साथै उपस्थित विशिष्ट व्यक्तित्वगण, विभिन्न क्षेत्रका धुरन्धर प्रतिभाहरू अनि सबै युवा शक्तिलाई एकैचोटि सम्बोधनमा राख्दै यहाँ आयोजक समितिबाट अपर्झट नसोचेको बेलामा दुई शब्द उहाँहरूले भन्नुभयो र विशेष यो सम्वर्धनाको कार्यक्रमलाई लिएर जुन प्रकारले यहाँनिर विभिन्न प्रकारका विभिन्न क्षेत्रका विभूतिहरूलाई, विभिन्न क्षेत्रका प्रतिभाहरूलाई यहाँनिर सम्वर्धना गर्ने जुन कार्यक्रम भयो, यसको निम्ति विशेष म धन्यवाद दिन चाहन्छु। राजनैतिक मञ्च सायद अहिलेसम्म यसरी विभूतिहरूलाई, विभिन्न क्षेत्रमा योगदान पुर्याइरहेका व्यक्तित्वहरूलाई, प्रतिभाहरूलाई, कलाकारहरूलाई त्यो राजनैतिक मञ्चमा ठाउँ नदिँदा सायद अहिलेसम्म राजनैतिक मञ्च, राजनैतिक कार्यक्रमहरू अलिकति फरक प्रकारले हेरिने, अलिकति बदनाम दृष्टिले हेरिने चलन आएको हुन सक्छ। समाजमा जहाँ कलाकारको पूजा हुन्छ, त्यो समाज सदैव उच्च स्थानमा रहेको हुन्छ। किनभने कलाकारको सम्मान गर्नु, कलाकारको पूजा गर्नु, कलाकारको संरक्षण गर्नु भनेको नै जातिलाई उच्च स्थानमा पुर्याउनु हो। यही कलाकारहरूले, यही प्रतिभाहरूले नै भोलिको दिनमा यो समाजको, यो जातिको, यो क्षेत्रको प्रतिनिधित्व गर्नेछन् अनि धेरै समयदेखि गर्दै आइरहेको पनि तपाईँहरूलाई विदितै रहेको छ। ले जुन प्रकारले कलाकारहरूलाई यसरी सम्वर्धन गर्ने कार्य भइरहेको छ, यसले भोलिको दिन कलाकारहरूको निम्ति अनि सबैको निम्ति शुभ छ भनेर हामीले आशा गर्न सक्छौँ। र दार्जिलिङको परिप्रेक्ष्यमा साँच्चै न्यानो घाम उदाउँदै गरेको हामीले अनुभव गरिरहेका छौँ। राजनीति अब कलाकारहरूदेखि टाढा रहेन। विभिन्न क्षेत्रका महारथीहरू यो नयाँ समीकरणमा समावेश भएका छन्। यो पनि हाम्रो निम्ति शुभ सङ्केत हो र उहाँहरूकै आँडमा, उहाँहरूकै छहारीमा कलाकारहरू आज नहिचकिचाइकन यसरी मञ्चमा, राजनैतिक मञ्चमा ओर्लिरहेका छन्।
नत्र एउटा राजनैतिक मञ्चमा ओर्लिनुको निम्ति एउटा कलाकारलाई 10 पल्ट सोच्नुपर्ने स्थिति पनि रहेको थियो। र यो परम्परा यो नयाँ समीकरणले, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सदैव कायम रखोस्। मुखले मात्रै होइन, भाषणमा मात्र होइन, व्यावहारिक रूपमा पनि कलाकारहरूलाई सम्वर्धना गरेर, सम्मान गरेर र कलाकारहरूलाई उहाँ हाम्रा अनित थापाज्यूले जसरी भन्नुहुन्छ, कलाकारहरूलाई, बुद्धिजीवीहरूलाई, प्रतिभाहरूलाई उहाँहरूलाई अगाडि लाएर राजनीति गर्ने जुन कार्य गर्नुहुन्छ र कलाकारहरू कहिले पनि कलङ्कित भएर कुनै पनि कार्य गर्दैनन् र कलाकारहरूको साथमा हाम्रो अनित थापा साथै समग्र पार्टीका प्रतिनिधिहरूले पनि कलङ्कित नभई हाम्रो जातिलाई अगाडि लानेछन् भन्ने हामीलाई विश्वास लागेको छ। र तपाईँहरू सबैलाई फेरि पनि एकपल्ट धन्यवाद दिँदै र यो महत् कार्यक्रमको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म समग्र हाम्रा आजका सम्वर्धित व्यक्तित्वहरूको पक्षमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।